दर्शकबिन के पत्याउनुहुन्छ, यस्तो पिचको छेउमा 1 लाख रुपियाँमा जग्गा आयो। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले मैले यस्तो चाहिँ तपाईँले देखाइरहेको छु, यो के हो त? चारपट्टि च्वाट्ट च्वाट्ट परेको नक्सा, पिच रोड देख्नुहुन्छ, 50 फुटे पिच रोड कालो पत्ते देख्नुहुन्छ भने एसिया हाइवे मार्गभन्दा तल 2 किलोमिटर कालो पत्रे भएको ठाउँमा यति राम्रो यति सुन्दर जग्गा तपाईँले 1 लाख रुपियाँमा आउँदाखेरि तपाईँ कतिको खुसी हुनुहुन्छ। यति मात्रै होइन दर्शकबिन, यो कालो कालो पत्रे छ, छलङ्गै देख्नुभएको छ भने पनि यता पनि ब्लक लाग्ने हो, 20 फुटे रोड र पर पनि पिच रोड, दुई तरिकाबाट पिच रोड, पर पनि पिच रोड, अरू पनि पिच रोड। यो जतातता चाहिँ तपाईँको या बाटो छुटेको भने तपाईँको 3 फिसे तार देख्नुहुन्छ भने यदि हेभी संरचना तपाईँमा 1 लाख रुपियाँमा तपाईँमा आयो भने कतिको चाहिँ तपाईँले चाहिँ सस्तोमा आयो भनेर तपाईँ बुझ्नु सक्नुहुनेछ। या जग्गाको धनी पनि यहीँ हुनुहुन्छ र यो भिडियो सक्दो सेयर गर्नुहोस्। तपाईँले देश विदेशमा थोरै थोरै पैसा कमाएर पनि यो जग्गा किन्न सक्नुहुन्छ भने तपाईँले नेपालमा पनि सिटी सफारी चलाएर पनि यो जग्गा किन्न सक्नुहुन्छ। किन भन्दा साह्रै सस्तो। यहाँ चाहिँ हुनुहुन्छ, म जग्गा धनी भन्दा नि यहाँ स्थानीय हुन्छ होला। तपाईँको घर कता हो?
नमस्कार, म यहाँको स्थानीय। पहिले यहाँ अब 10 बिघा जग्गा एउटा टुकुरो थियो, तर अहिले सबै बाटाघाटाले जोडिएको छ। यो कृष्ण मन्दिरबाट ठ्याक्कै उत्रेर पिच रोड बाटोदेखि ठ्याक्कै तपाईँ यहाँ 2 किलो पनि पर्दैन, 1 किलो 900 मिटर हिँडे आउनुभयो भने एउटा त्यो पुल आउँछ तपाईँको, त्यो पुलमादेखि ठ्याक्कै त्यहीँ नै पर्छ यो स्थान।
हजुर,
अब यो बाटो अलिकति तलतिर गएर तपाईँको फेरि मोडिएर फेरि यो जुन जग्गाले परतिरपट्टि भेटेको छ पल्लोपट्टि पनि पिच रोड छ, त्यो चाहिँ दमक नगरपालिकाको रिङ रोड हो।
पल्लोपट्टि पनि पिच रोड छ।
यो रिङ रोडमा अब केही वर्षमै चाहिँ गाडी नगर बसहरू कुद्न सक्छन्। यो ओल्लो पनि पिच, पल्लो पनि पिच। यो यताबाट नालासहितको 50 फिटे पिच रोड हो भने उताको पनि नालासहितको 50 फिटे पिच रोडको बिचमा चाहिँ पर्छ।
राम राम। अनि यहाँ त यता सुन्नु है, अब यहाँनिर यहाँ जग्गा धनीले भन्छ धुरको 1 लाख रुपियाँमा बेच्छु भन्छ, 1 लाख रुपियाँमा आउँछ?
अब यहाँ तपाईँको अहिले दमकमा अहिले यतिको फेसिलिटी भएको ठाउँमा तपाईँको अहिले यो 1 लाख रुपियाँ धुर त मान्छेले अब एकदमै सस्तो हो। यहाँ अहिले पानीको पनि सुविधा छ, यहाँ पानीको लाइन पनि आइसकेको छ, बिजुलीको लाइनहरू सबै छ। त्यहाँदेखि यो त अब एउटा मान्छे आलुको भाउ भनौँ न, आलुको भाउ जस्तो छ। अब हेर्दाखेरि सेवा सुविधाको अनुसारले यो दमक स्थानमै अत्यन्तै सस्तो घडेरीहरू यहाँ।
खासमा धुरको चाहिँ कसरी बिक्री हुनुपर्ने खासमा चाहिँ
यो खासमा अहिले यहाँको दाम चाहिँ अब अलिक बढी भन्नुपर्ने 2 लाख रुपियाँसम्म बिक्री हुन्छ।
के हुन्छ यहाँ?
तर अब सिधै हामीसँग अथवा यो जग्गा धनीसँग आउनुभयो भने अहिले लाख रुपियाँ धुरले चाहिँ यहाँहरू बिक्री वितरणहरू भइराखेको छ।
तपाईँलाई लाग्छ यो सस्तो भयो?
एकदमै हदै सस्तो। लास्ट
दर्शक, उहाँ चाहिँ स्थानीय हो होइन, र म जग्गा धनीसँग कुराकानी गर्छु र यति धेरै जग्गा कतिवटा छ। नमस्कार सर, हजुरको नाम?
हजुर सर नमस्कार। तीर्थ थापा।
ए, कतिवटा टुक्रा छ यो?
सर 58वटा छ यहाँनिर।
यसमा त 58वटा।
हजुर, यो पूर्वको पिच बाटो 50 फिटे, यो 1 नम्बरदेखि आयो 28 नम्बर, 28 नम्बरमा पनि कालो पिच छ। त्यस्तै गरेर तपाईँको 29, 28 29मा कालो पिच छोयो भने बिचबाट खोलिएको 20 फुटे इन्टरलकिङ बाटो हुन्छ। बिजुलीको पोलहरू यो साइडमा लगाइएको छ। तपाईँको 29देखि 58, 1देखि 28 29 हुँदै 58वटा टुक्रा छ सर सबै।
ए, कसरी यो चाहिँ मुख चाहिँ कति छ यसको?
मुख चाहिँ सर सबै 32 फुट हो। अगाडिका ठुल्ठुला छ, जग्गाको प्रकृति अनुसार अगाडि एउटामै बन्ने भएकोले अगाडि अलि ठुल्ठुला छन् टुक्रा, अनि मुख पनि ठुलो छ।
यता चाहिँ 32 हो, पछाडि कति हो?
अब बाँकी सबै 32 हो। अनि यहाँ हजुर लम्बाइ चाहिँ तपाईँको 55 56 55 56 त्यस्तै छ।
ए, ठुलो पो रहेछ त।
हजुर ठुलो छ।
तपाईँको यो
कसरी धुरको धुर एकछिन है,
धुरको मात्र 1 लाख।
तिनवटा टुक्रा चाहिँ 33 33को छ।
धुरको मात्र 1 लाख।
हजुर हजुर,
कसरी कति कति धुरको टुक्राहरू छ?
तपाईँको 10.25देखि 11 11.5 धुरका टुक्राहरू छ बिचको। अगाडिको अलि ठुल्ठुला छ, अगाडिको यो दुईवटा गइसकेको छ, यो त नि गइसक्यो।
9 धुरको 10 धुरको छैन होला।
9 10 धुरको चाहिँ 10 धुरदेखि माथि छ सर। 10 10.25 10.5 11 11.5सम्म छ म्याक्सिमम् ठुलो भनेको।
ए, भनेपछि यो त एकदम सस्तोमा यहाँ स्थानीयले भन्ने अनुसार त एकदम सस्तोमा बेच्दै हुनुहुन्छ।
हजुर धेरै सस्तो नै बेचिँदैछ।
किन यति सस्तोमा?
होइन सर, अब यो के छ भने अब सस्तै बेचौँ भन्ने कुरा हो। आउने के अरे किन्ने ग्राहकहरूलाई पनि थोरै सुविधा भयो नि, त्यति भइसकेपछि थोरै सस्तोमा पाउनुभयो, थोरै पैसाले पनि म्यानेज गर्न सक्नुभयो।
अनि तपाईँले यो जग्गा पनि सस्तोमै किन्नुभयो क्या हो?
हजुर थोरै त्यस्तै मिलाएरै किनेका छौँ, त्यस्तै छ सबै।
ए, त्यो भएर नत्र त यो हेर्नु न, यो पल्लोपट्टि 50 फिटे पिच रोड, उता नि पिच रोड, अनि यत्रो 20 फिटे यो पनि ब्लक लाएर बेच्ने।
हो ब्लक लाग्छ सर।
यो त अनि सत्य कुरो बोल्नु पर्दाखेरि आलुको भाउ जस्तै भयो त यो त।
सर, लगभग त्यस्तै नै छ।
अब तपाईँको हेर्नु न एसिया,
दमक नगरपालिकाभित्र यतिको सस्तो जग्गा कमै छ सर, पाउँदैन।
त्यही त पाउँदैन पनि।
हजुर हजुर
यो अब उर्लाबारदेखि थोरै ओरतिर, कृष्ण मन्दिरदेखि तलतिर एसिया हाइवे मार्गदेखि 2 किलोमिटर मात्रै त्यो भित्र, त्यो पनि पिच 50 फिटे पिच रोड
हजुर, 2 किलो, जस्ट 2 किलोमिटरभित्र पर्ने पिच बाटोले छोएको, 50 फिटे कालो पिचले छोएको, दुईतिरै तपाईँको बिचमा खोलेको 20 फुटे बाटो पनि इन्टरलक हुन्छ।
दुईतिरै फेरि। राम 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 राम, यहाँ त जग्गा त कति सस्तो। यहाँ हेर्नु है कुन खालको बेच्छ भने म तपाईँले चाहिँ ब्लक भनेर तपाईँ झुकिनुहुन्छ होला, कुन लाउँछ भने म देखाउँछु यहाँ। म यहाँ यस्तो राम्रो जग्गा अब कसरी नकिन्ने भन्ने मात्रै हो क्या। भटाभट कल गर्नु होला, अझै तपाईँले चाँडै ढिलै नगरी कल गर्नु होला है त तपाईँहरूले। यस्तो खालको इन्टरलक यो साथी हो। अब यो 20 फिटे रोड तपाईँको जग्गामा यी यस्तो इन्टरलक लाग्छ 80 एमएमको। अनि यस्तो लागेपछि
जुनसुकै हेभी गाडी पनि कुद्न सक्छ।
जुनै जस्तै हेभी गाडी पनि कुद्नु सक्ने होइन सर, यो यही लाग्ने होइन।
यही लाग्यो, सबै यही नै हो,
राम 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 राम, यस्तो लगाएर दुईपट्टिबाट पिच रोड सेम लो यसरी इन्टरलक यसरी लगाउने रोडमा, तपाईँको जग्गाको रोडमा सबै एकजनाको मात्रै होइन, फेरि जग्गा पनि यसरी पार्टिसन छुट्याइदिने हो।
ए सेम यही हो ल।
मेरो जग्गा कहाँ हो भने यस्तो यस्तो खोजिराख्नु पर्दैन क्या। अब चाहिँ यहाँ हेर्नुहोस्, यहाँ पार्टिसन ट्याक ट्याक छुट्याएको छ। लु जग्गा एउटा जग्गा यो भयो, यी देख्नुभयो, यी एउटा जग्गा यो भयो, यस्तो पार्टिसन सिमेन्टले पार्टिसन छुट्याइरहेको छ। अब तपाईँको जग्गा खोजिराख्नु पर्दैन कि तपाईँले किनिसकेपछि पहिलाको जग्गाहरू चाहिँ अलिकति खसरा खुसुक खदाल्दै फेरि अमिनी ल्याउँदै नाप्दै गर्नु पर्थ्यो। तर यहाँ चाहिँ नेपाल सरकारको आधिकारिक रूपमा अमिनीले ल्याएर मजाले चाहिँ तपाईँले नापेर अनि पार्टिसन गरेको छ है, नेपाल सरकारको मापदण्ड अनुसार है। धनी पूर्जा आज किन्नु भने तुरुन्तै आज धनी पूर्जा तपाईँको यो यसरी पार्टिसन जग्गाको ट्याक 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 पार्टिसन। यति राम्रो तपाईँले जग्गा पाउँदाखेरि तपाईँले किन्नुभयो भने तपाईँको किन्ने बित्तिकै डबल हुन्छ। यहाँ 2 लाख रुपियाँ धुरले ड्याङ्का ड्याङ बिक्री हुन्छ। किन भन्दाखेरि उहाँहरू त अलरेडी जग्गाको कारोबार गर्नुहुन्छ, यहाँ बेचेर दोस्रो ठाउँमा सर्नुपर्ने हुन्छ। किनभने उहाँहरूको धेरै सफल भएको उहाँहरूको जग्गा व्यापार हो। किनभने तपाईँहरूले सुविधा होस्, तपाईँले थोरै कमाउँदा पनि 10 लाख 12 लाखमै जग्गा आयो यहाँ है। यस्तो राम्रो जग्गा तपाईँले पाउनु भने किने कि नकिने?